नमस्कार, कार्यक्रम साझा मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मञ्चमा हामी विभिन्न विषयमा केन्द्रित भएर विभिन्न व्यक्तित्वसँग चर्चा र परिचर्चा गर्ने गर्दछौँ। आजको साझा मञ्चमा खास गरी हामी प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारसँग उहाँहरूको एजेन्डा, प्रतिबद्धताका सन्दर्भमा छलफल गर्नेछौँ। अहिले यो प्रतिनिधि सभाका लागि सल्यानबाट उम्मेदवारी दिनुभएको छ, खासमा चाहिँ यहाँको एजेन्डा के छ बताइदिनुहोस् न।
सर्वप्रथम त मेरो एजेन्डा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलेदेखि पनि भन्दै आएको छ कि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र नेपाल र सङ्घीयता खारेजी र कार्यकारी प्रधानमन्त्री र गैरदलीय स्थानीय तह हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूल एजेन्डा रहेको छ।
भनेपछि जुन राष्ट्रिय राजनीतिमा यहाँहरूले राजा र हिन्दू राज्यको कल्पना गरेर जनतामा जाँदै हुनुहुन्छ, ठ्याक्कै भन्दाखेरि सल्यानका जनताका लागि यी तपाईँका एजेन्डाहरू लाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ त?
यदि जनताले चाहनुहुन्छ र हामीलाई नै रोज्नुहुन्छ भने चाहिँ हाम्रा एजेन्डाहरूमा अब जनताले साथ दिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। किनभने जबसम्म नेपाल रहन्छ अनि हामी रहन्छौँ, नेपाल नै रहँदैन भने हामी रहँदैनौँ। देश नै सर्वोपरि मैले ठान्दछु। त्यो हिसाबले चाहिँ म जनताको माझमा जान्छु।
भनेपछि अब जुन यहाँहरूले राष्ट्रिय लेभलका मुद्दाहरू त राज संस्था, हिन्दू राज्य, सङ्घीयता खारिजीका कुराहरू भए, तपाईँ त यसअघि पनि सल्यान जिल्लाबाट माननीय भइसक्नु भएको छ। जनताका जनजीविकाका मुद्दाहरू पनि अब यत्रतत्र चाहिँ छन् र यहाँले यसअघि पनि जसरी संविधान प्रतिनिधि सभामा रहँदै गर्दाखेरि पुरा गर्न नसकेका एजेन्डाहरू पनि विकासका एजेन्डा होलान्, सुशासनका एजेन्डा होलान्, जवाबदेहिताका एजेन्डाहरू होलान्, तिनलाई कसरी सम्बोधन गर्नुहुन्छ?
धेरै कुराहरू छन्, किनभने मैले काम गर्दै गर्दाखेरि धेरै कुराहरू मैले गर्न सकिनँ, किनभने मेरो बिचैमा मेरो पद पनि गयो। त्यो कारणले गर्दाखेरि जति गर्न सकेँ जिल्लाको लागि मैले गरेँ। किनभने जस्तो कि भौतिक पूर्वाधारका कुरा हुन्, स्वास्थ्य शिक्षाको कुराहरू हुन् र न्यून वर्गका जनजीविकाका कुराहरू हुन्, मैले त्यो स्थानसम्म पुर्याउन सक्ने जति पुर्याएँ र कतिपय ठाउँहरूमा त अब म कार्यान्वयन गर्ने ठाउँमा पनि थिएन। एक त राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षमा थियो, त्यो भएको कारणले गर्दाखेरि कति काम त मैले गर्न सकेँ र कति गर्न पनि सकेन, अधुरै रहे। जो चाहना थियो जिल्लालाई अरू जिल्लाभन्दा पनि भिन्नै तरिकाले मेरो जिल्लालाई लिनुपर्छ भन्ने लागेको थियो, तर त्यो गर्न मैले सकिनँ र छोटो समयमा अनुभव त धेरै लिने मौका मिल्यो, तर काम भने त्यति गर्न सकिनँ। अब जनताले विश्वास गरेर हलोमा मत दिएर त्यो स्थानमा फेरि पनि पुर्याउनुहुन्छ भने मैले जुन राज्यबाट लिनुपर्ने सेवा सुविधा छ त्यो सबै म पूर्ण रूपमा सामाजिक काममा लाउने पनि म प्रतिबद्धता गर्न चाहन्छु।
भनेपछि यसअघिको प्रतिनिधि सभाको सदस्यको हिसाबले हेर्दाखेरि सल्यानका विषयहरू नीतिगत तहमा, सल्यानका सवालहरू राष्ट्रिय लेभलमा उठ्दा रहेछन् कि रहेनछन् त, कस्तो पाउनुभयो यहाँले?
त्यो व्यक्ति हेरेर हुँदो रहेछ। मैले हेरेँ, किनभने हेर्नुहोस्, हिजोका दिनमा हामीले बाहिर जानु पर्दैन, कर्णाली प्रदेशको जुम्ला जिल्लामा त्यति धेरै स्याउ फल्छ, अर्ग्यानिक कुराहरू त्यति धेरै छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि चिनेको थिएन होला सायद। अहिले हाम्रो 500 मत भएको ठाउँबाट ज्ञानेन्द्र शाहीले जित्दै गर्दाखेरि हाम्रो कर्णालीको एउटा गौरव चाहिँ उहाँ बन्नुभयो र त्यसरी चिनाउन सफल हुनुभयो। त्यसै गरी मैले पनि मेरो सल्यान जिल्लालाई चिनाउँछु भन्ने चाहिँ एउटा अठोट लिएकी थिएँ, तर छोटो समयमा त्यस्तै ब्रेक भयो र आउँदा दिनहरूमा काम गर्नेछु भन्ने पनि लाग्छ।
तर अरू उम्मेदवारभन्दा यहाँ त यसअघि नै अब प्रतिनिधि सभामा चाहिँ गइसकेको, एक हिसाबले भन्दाखेरि पुरानो उम्मेदवार हुनुभयो। तपाईँले त धेरै जनताको सवालहरू सामना गर्नुपर्नेछ नि।
त्यति बेला पनि गरेँ, गर्नुपर्ने छ मात्रै होइन कि मैले त्यति बेला पनि सामना गरेँ, किनभने जनताका जनजीविकाका कुराहरूलाई मैले जति सक्दो त्यो लेभलसम्म पुर्याउने चाहिँ काम गरेको थिएँ। अघिल्लो जनप्रतिनिधिहरूले कति पुर्याउनु भयो पुर्याउनु भएन त्यो मलाई थाहा भएन र मैले अहिले आफूसँगै काम गर्ने साथीहरूबाट पनि मैले बुझेँ कि बोल्नका लागि मात्रै बोलेको मैले पाएँ, जो गर्नका लागि चाहिँ उहाँहरू बोल्नुहुँदो रहेन रहेछ भन्ने कुरा चाहिँ मैले पाएँ। जस्तो कि जनताको आँखामा छारो हाल्ने, झुटा प्रतिबद्धता जनताको माझमा आएर गर्ने र माथि गएर सबै कुराहरू बिर्सिहाल्ने त्यो प्रविधि चाहिँ मैले देखेँ।
अब यो यस्तो खालको चाहिँ जुन अवस्था चाहिँ भोगिरहेका छौँ नि हामीले, कुरा र कामको तालमेल नहुने, तपाईँले अब शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायत समग्र सल्यानको विकास हुन त प्रतिनिधि सभा सदस्य भनेको नीतिगत रूपमा छलफल गर्ने थलोको लागि प्रतिनिधि चयन हुने हो, तर फेरि जनताले नीतिको कुरा मात्रै त बुझ्दैनन्। जनताले त के भन्छन् भने हाम्रो विकास चाहियो, हाम्रा नजिकको चाहिँ पानी पँधेरो चाहियो भनेर जनताले भन्छन्। त्यसो भन्दाखेरि तपाईँहरूले यी समग्र क्षेत्रहरूलाई कसरी सम्बोधन गर्ने सोच्नु भएको छ त? अब उम्मेदवारी दिँदै गर्दाखेरि जनतासँग जाँदा त केही न केही त यहाँले पनि प्रतिबद्धता गर्नुपर्ने हुन्छ, के चाहिँ प्रतिबद्धता छ त?
पहिलो कुरा त सङ्घ, प्रदेश र स्थानीय तह तीनवटा सरकार छ। यसमा पनि विशेष गरेर गाउँ गाउँमा सिंहदरबार भन्ने एजेन्डा लिएर र त्यसलाई मूल मन्त्र बनाएर चाहिँ स्थानीय तह खडा भएको हो। ऊ भनेको स्थानीय सरकारसँग प्रत्यक्ष जोडिएको सरकार हो, जुन हामी नीति गराउने ठाउँमा छौँ। हामीले विकासको भन्दा पनि कस्तो खालको नीति बनाउने भन्नेमा हाम्रो फोकस हुन्छ र स्थानीय सरकारले जुन नजिकबाट हेर्छ र ती जनताका समस्याहरू समाधान गर्न सक्छ भनेर त स्थानीय तह सरकार भएको हो। र त्यहाँमा नभए प्रदेश, प्रदेश नभए सङ्घमा जानुपर्ने हो नि त। ठुला ठुला योजनादेखि लिएर जनताका कामहरूलाई त्यसरी गर्न सक्ने भन्ने खालको एउटा खाका तयार भएको थियो, तर त्यो हुन सकेन। नीति मात्रै भएर हुने रहेन रहेछ प्रतीकजी, त्यसमा नियत पनि ठिक हुनुपर्ने रहेछ।
अब के गर्ने त? अब ठुल्ठुला तपाईँहरू निर्वाचित भएर सङ्घमा तपाईँहरूलाई जनताले छाने, के गर्नुहुन्छ? के छ त? यो होला नि, तपाईँहरूसँग योजना त होला नि। यो साना स्थानीय तहले गर्छ, अलि बिचका प्रदेशले गर्छ, सङ्घीय स्तरमा ठुल्ठुला योजना आयोजनाका काम हामी गर्छौँ भनिरहँदाखेरि के गर्नुहुन्छ त?
मैले जुन काम स्थानीय तहले प्रदेशले गर्न सक्दैन ती कामहरू सङ्घबाट हामीले कार्यान्वयन गर्ने चाहिँ प्रतिबद्धता गर्न चाहन्छु। र मात्रै होइन, जनताका जनजीविकाका सामान्य कुराहरूमा पनि राज्यबाट पाउनुपर्ने जुन सेवा सुविधा छ त्योबाट वञ्चित भएका नागरिकहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने कुरामा पनि जोरदार माग गर्नेछु र कार्यान्वयन गराउन बाध्य बनाउनेछु सरकारलाई।
तपाईँ त युवा पनि हुनुहुन्छ है। अब हेर्दाखेरि अहिले दिनानुदिन युवाहरू वैदेशिक रोजगारीमा जाने, देश थातथलो छोड्ने काम चाहिँ बढिरहेकै छ। दिनदिनै मान्छेहरू बाहिर गइरहेको अवस्था छ। युवाहरूलाई यहीँ उद्यमशील बनाउने, यहीँ राख्ने, यहीँ बसाउने कि के गर्ने?
त्यसको लागि हामीले भनिराखेका छौँ, प्रदेश संरचना खारेज गरौँ। प्रदेशमा जो छुट्याइने बजेट छ त्यो बजेटले हामीले जुन बन्द भएका उद्योगहरू छन् उनलाई सञ्चालनमा ल्याउँ र त्यो सञ्चालनमा ल्याइसकेपछि युवाहरूलाई देशमै रोजगारीको सिर्जना व्यवस्था गरौँ। किनभने 40-50 हजार तलबको लागि विदेशिएका आम नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, कतिले दुःख पनि पाउनु भएको छ। उहाँहरूलाई चाहिँ त्यो दुःख खेप्नु नपरोस् भन्नका लागि हामीले प्रदेश संरचना खारेज गरेर उद्योगहरू सञ्चालनमा ल्याउने र विभिन्न सिपमूलक काम दिने चाहिँ हाम्रो विशेष प्राथमिकता छ।
भने सल्यानमा चाहिँ कस्ता खालका चाहिँ उद्यमशीलता, रोजगारीका अवसरहरू सिर्जना हुन सक्छन्? यहाँले चाहिँ त्यो कस्तो केही परिकल्पना गर्नुभएको छ?
जति बाहिर विदेशी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले रोक्नको लागि पहिलो प्राथमिकता भनेको चाहिँ हामीले रोजगारीकै सिर्जना गर्नुपर्ने हुन्छ। त्यसमा पनि विभिन्न पाटाहरू छन्, जस्तै कि हामीले नदेखेका कुनै ठाउँहरूमा दबिएर रहेका जुनसुकै उत्खनन गर्नुपर्ने ठाउँहरू छन्, त्यस्तालाई राज्यले सर्वे गरेर उत्खनन गर्ने। पहिले हेर्नुहुन्छ भने श्रमदान गरेर नै देश चलेको थियो नि, तर त्यसरी नै राज्यले एउटा निशुल्क तरिकाले काम गर्ने वातावरण बनायो भने पनि युवा विदेशिनु पर्दैन। त्यसको मूल उद्देश्य के हुन्छ भने शिक्षा स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ देशमा, अनि मात्रै युवाहरू अलि बाहिर पलायन हुनबाट रोकिन्छ भन्ने चाहिँ मेरो विचार छ।
तपाईँलाई अब यसअघि पनि प्रतिनिधि सभाको सदस्य भएको हुनाले पनि जल्दो बल्दो विषय पनि छ सल्यानको। यहाँसँग पनि धेरैले भन्छ तपाईँ पनि त एकचोटि सांसद भइसक्नुभयो, तर किन विषय उठाउनु भएन भन्ने सवाल पनि तपाईँले चाहिँ सामना गर्नुपर्छ होला। त्यसो हेर्दाखेरि सल्यान जिल्लाको शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा जुन हिसाबले विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन भन्ने खालको प्रश्न चाहिँ उठि पनि रहेको छ। यहाँले त्यो सामना पनि गर्नुपर्छ। अब चाहिँ सल्यान जिल्लाको शिक्षा स्वास्थ्यको क्षेत्रको सुधारका लागि, रोजगारी सृजना गर्नका लागि तपाईँले चाहिँ गर्ने काम चाहिँ के हुन् भनेर चाहिँ भन्नुहुन्छ?
मैले प्रतिनिधि सभा सदस्य हुँदै गर्दाखेरि जनताको लागि मैले नगर्न खोजेको होइन, मैले धेरै गर्न खोजेँ र कति गरेँ कति गरेन, अधुरा नै रहे। मैले त्यो पहिले पनि हजुरलाई भनिसकेँ। र मलाई के लाग्छ भने जुन काम हामीले गर्न खोज्छौँ त्यो काम एक अर्कामा जस्तो राजनीतिक प्रतिशोध साध्ने, जसले जुन काम गर्न लागेको हुन्छ त्यो काम गर्न नदिने खालका वातावरण चाहिँ देखिन्छ। र अर्को कुरा के छ भने व्यक्ति विशेष कारणले गर्दाखेरि पनि केही विकास नभएको पनि मैले देख्छु। राप्रपाले जितेको स्थानीय तहहरू हेर्नुहुन्छ भने त्यहाँ शिक्षा स्वास्थ्य फ्री छ, तर अरू दलको प्रतिनिधिले जितेको ठाउँहरूमा त्यस्तो हुन सकेको छैन। मेरै सल्यान जिल्लामा पनि कति पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले चाहिँ कसरी काम गरिराख्नु भएको छ भन्ने कुरा त हाम्रो आँखाले प्रष्ट देखिराखेका छौँ र त्यो हुनु हुँदैन। गैरदलीय स्थानीय तह हुनुपर्छ। राजनीतिक प्रतिशोध एकअर्कामा कसैले पनि साध्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
आदरणीय दर्शक तथा श्रोता, हामीले यति बेला कुरा गरिरहेका छौँ कार्यक्रम साझा मञ्चमा। हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका लागि राप्रपा नेपालका तर्फबाट सल्यानका उम्मेद्वार अनिसा नेपाली हामीसँग हुनुहुन्छ। तपाईँ त महिला पनि हुनुहुन्छ नि, अब यस हिसाबले महिला, युवा, त्यसपछि पनि दलित समुदायबाट एकजना महिला अगाडि उभिनु भएको छ भने अब तपाईँले महिला, दलित, पछाडि पारेका वर्ग र समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि यहाँसँग के एजेन्डा छ?
जस्तो कि पुरुषले गर्ने काम महिलाले पनि गर्न सक्छन्, तर हिक्मत नहार्नुहोस्। दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामी एउटा त महिला भएकै कारण पनि पछि परेको अवस्था छ, तर कसैले पनि हिक्मत नहारौँ, अगाडि बढौँ। र मेरो श्रीमानले केही भन्ला, मेरो दाइभाइले केही भन्ला, मेरो बाबुआमाले केही भन्ला र यो समाजले मलाई केही भन्ला भन्ने सोचका साथ तपाईँ खुम्चिएर नबस्नुहोस्। तपाईँले गर्न सक्ने तपाईँको क्षमतालाई बाहिर ल्याउनुहोस् भन्न चाहन्छु। र दलित समुदायबाट मैले प्रतिनिधित्व गर्नु भनेको समग्र नेपाल अधिराज्यभरिका दलितहरूको प्रतिनिधित्व हो भन्ने कुरा पनि आम दलित समुदायले बुझ्न जरुरी छ।
हामी कार्यक्रमको आखिरीमा पनि छौँ। तपाईँलाई मतदान किन गर्ने?
देश जोगाउनको लागि पहिलो कुरा भने धेरै दलहरूले जनताको माझमा आए, हामी देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हामी देशलाई कायापलट गर्छौँ भनेर एकात्मक राज्यलाई सङ्घात्मकतिर लिए, तर देश बनेन। अहिले हेर्नुहुन्छ भने जेनजीले देशलाई झनै 10-15 वर्ष पछाडि धकल्ने यो वातावरण ती नेताहरूले गरेका हुन्, जो कि म नजन्मिँदै पनि उहाँहरूले त्यो कुर्सीमा बसेर नीति बनाउँदै हुनुहुन्थ्यो। अहिले मैले पनि जन्मिएर त्यो अधिकार पाएर म उहाँसँग सँगै बसेर नीति बनाउने ठाउँमा पुग्दा पनि उहाँहरू नै हुँदाखेरि आज देश बिग्रिएको हो। मात्रै 1, 2, 3 जनाको कारणले देश आज यो अवस्थामा पुग्यो। तर योबाट रोक्नलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्। हामी भनेको कुनै विदेशीबाट चलेको पार्टी होइन, कुनै विदेशीको एजेन्डा लिएर बोकेको पार्टी पनि होइन। हामी भनेको अर्ग्यानिक पार्टी हो। हामीले देशको हितको लागि गर्छौँ। सायद हामीलाई जति चिन्ता अरू दललाई चाहिँ देशको छैन। त्यो कारणले गर्दाखेरि राप्रपालाई चाहिँ भोट दिनुहोस् भन्न चाहन्छु।
दर्शक तथा श्रोता महानुभावहरू, हामी कार्यक्रमको आखिरीमा आएका छौँ। आज हामीले प्रतिनिधि सभा निर्वाचन र सल्यानको विकासका सन्दर्भमा राप्रपा नेपालका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार अनिसा नेपालीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, यहाँले समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शक तथा महानुभाव।